पुरै श्वासमा ध्यान, पुरै श्वासमा ध्यान। श्वास भित्र जान्छ, श्वास सँगसँगै त्यो शीतल श्वास सँगसँगै हामी घाँटी हुँदै फोक्सो हुँदै पुरै कोष कोषमा पुग्नेछ हाम्रो मन। अनि एकछिन रोकेर फेरि अब हामी बिस्तारै त्यो श्वास, त्यो न्यानो श्वास सँगसँगै हाम्रो बाहिर पुरै बाहिर चाहिँ छोडेर पनि एकछिन रोकिएर निरन्तर निरन्तर श्वासमा ध्यान, निरन्तर श्वासमा ध्यान। अब आफ्नो शरीरको याद गर्ने। अब एकचोटि आफ्नो ध्यान शरीरमा लगाउँ त, एकचोटि शरीरको अङ्ग अङ्गमा पुरै ध्यान लगाउने, पुरै शरीरको अङ्ग अङ्गमा कस्तो प्रभाव पर्यो आजको नवजीवन ध्यान विधिको प्राणायामले। सबै हामीले प्राणायामै प्राणायाम चाहिँ गऱ्यौँ। यी प्राणायामहरूको चाहिँ प्रभाव कस्तो पर्यो हाम्रो चाहिँ अङ्ग अङ्गमा, जोर्नी जोर्नीमा, कोष कोषमा, अनि हाम्रो चाहिँ त्यो सातैवटा चक्रहरूमा कस्तो प्रभाव पर्यो याद गर्ने। पुरै हेर्नु त, पाइतलादेखि जाङसम्म पनि पुरै याद गर्ने, दुईटै गोडाको याद गर्ने। शान्त छ। कम्मरको अगाडि पछाडि याद गर्ने त त्यो पनि कति स्थिर छ। मेरुदण्ड शान्त छ। अगाडि छातीको भाग पनि पुरै स्थिर छ। दुईटै हातहरू शान्त छन्, त स्थिर छ। याद गर्ने, शिरको भागको याद गर्ने त, आहा याद गर्ने त हाम्रो अनुहार धपक्क बलेको छ, पुरै हाम्रो अनुहार नयाँ भएको छ। हेर्नु त, याद गर्ने, पुरै याद गर्ने। आँखा कोमल बन्द छ, स्थिर छ, शान्त शान्त। याद गर्ने, हेर्नु त, पुरै आफ्नो मनको याद गर्ने। मन पनि आज अरू बेलाभन्दा आज एकदमै स्थिर छ, शान्त छ। सुरुमा हामीले आज मङ्गलबारको दिन गणेश भगवानको स्तुति गरेर हाम्रो चाहिँ यो अनुष्ठान चाहिँ सुरु भएको चाहिँ थियो। त्यहाँदेखि पुरा हामीले आज आफ्नो मनलाई पुरै प्रयोगशालाभन्दा बाहिर, हाम्रो क्रियाभन्दा बाहिर हामीले जान दिएको चाहिँ छैन। पुरै मन आफैसँग छ। अब त्यही यो हाम्रो बन्द आँखालाई एकचोटि हाम्रो आँखीभौँको बिचमा राखौँ है। दुईटै आँखाले आँखीभौँको बिचमा हेर्ने र त्यहाँबाट हेर्दाखेरि अन्त कतै नहेर्ने, आफ्नो मनलाई हेर्ने, पुरै मनको याद गर्ने, पुरै। त्यो बन्द आँखाले भित्र बाहिरको आकाशमा मन खोजेर भेटिँदैन, त्यो भित्रको आकाशमा, आफै भित्रको आकाशमा आफ्नो मनलाई हेर्ने, पुरै मनको याद गर्ने। सधैँ मनले याद गर्थ्यो, आज हामीले मनलाई नै याद गर्दैछौँ। ल हेर्नु है, पुरै आँखाले त्यही मनलाई हेरिरहेको चाहिँ छ।
मेरो चेतनाले पनि त्यही मनलाई हेरिरहेको छ। त्यहाँ कस्तो विचारहरू आएको छ, कस्तो विचारहरू छैन, याद गरिरहेको छ। जस्तो विचार आउन छ आउन दिने, कुनै त्यो विचारप्रति कुनै परवाह नराख्ने, त्यहाँ कुनै बुद्धि तर्क केही नगर्ने, राम्रो नराम्रो केही नभन्ने, जे आउँछ त्यसलाई स्वीकार्ने, तर त्यसको पछि नलाग्ने नि। फेरि आफूलाई पुरै तटस्थ राखेर हेर्ने, पुरै हेर्ने मात्रै, त्यो मनको पछि नलाग्ने, त्यहाँको विचारको पछि नलाग्ने, हेरिरहने हेरिरहने, आफैभित्रको त्यो म खोज्ने र त्यही त्यो म अहिले हामीले अनुभूति गरिरहेको त्यही आनन्द नै म हुँ। त्यो आनन्द महसुस गर्ने जुन मेरो चेतना छ नि छ, जो म थाहा पाइरहेको चाहिँ छु, म जीवित छु, म क्रिया गरिरहेको चाहिँ छु, म हेरिरहेको छु भन्ने जे जति पनि हामीले थाहा पाइरहेको छौँ, त्यो थाहा पाउनेवाला नै म हुँ। र त्यसैलाई पुरै आनन्द भावका साथ सम्झिरहने, टक्क आफूलाई त्यहीँ केन्द्रित गर्ने, हेरिरहने, त्यही आफूभित्रको मलाई हेरिरहने, जस्तो देखिन्छ त्यसलाई चाहिँ स्वीकार्ने, त्यही म हुँ, त्यही म त्यो थाहा पाउनेवाला नै म हुँ, त्यो महसुस गर्ने। र त्यो म नै मेरो आत्मा हो, त्यो मेरो आत्मा नै म मेरो अस्तित्व हो। याद गर्ने, पुरै याद गर्ने, पुरा याद गर्ने, आफूलाई पुरै त्यसैमा लगाउने। पुरै आफूलाई आनन्दमा पुरै आनन्दको महसुस गर्ने, आफैभित्र आफूलाई डुबाउने, कानले पनि त्यही भित्रको आवाज सुन्ने, जिब्रोले पनि त्यही भित्रको, अहिले कुनै मुखमा अरू कुनै वस्तु नहालेको भए पनि त्यो जिब्रोले एक खालको चाहिँ स्वाद लिइरहेको छ, त्यो थाहा पाउने। बाहिरबाट आएको चाहिँ चिसो चिसो हावा छ, त्यो शीतल महसुस भइरहेछ, भित्र पनि त्यो शीतलताको प्रभाव परिरहेको छ, भित्र मन पनि शीतल भएको छ, त्यो याद गर्ने, पुरा आफैभित्र डुब्ने, सकेसम्म धेरै धेरै भित्र जाने, भित्र भित्र अझै भित्र, पुरै त्यो मनसँग आफूलाई मिलाउने, त्यो मन नै म हुँ भन्ने, त्यो मनसँग एकाकार हुने, आफै मन याद गर्ने। कति हल्का महसुस भएको छ आफू हुनुमा, पुरै आनन्द आएको छ, आफ्नो अस्तित्व थाहा पाइराखेको चाहिँ छु, त्यो याद गर्ने।
साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन देख्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे। झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। प्रभु अब आफै भित्र अट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। सारे ग प नि प रे ग रे रे ग सा रे नि सा प ध सा प ध सा प ध सा। असत्यलाई हटाउँदै सत्य समाएर, आनन्दमा झुम्न चाहन्छु म। प्रभु तिम्रो अनन्तमा डुब्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै
हजुरको साउन्डै आएन।
छाडीलाई भेट्न चाहन्छु म।
ल हरिओम। भनेपछि मेरो आज गुरु वन्दना केही पनि आएन,
भेट्न
केही आएन केही।
केही आएन है। ल फेरि ल यसलाई अलिकति समय तर गर्नुपर्छ त्यसो भए त। ल ल अब सबैले एकचोटि त फेरि आँखा बन्दै राखौँ, आँखै बन्दै राखौँ।
जीवन
म्युट भएको रहेछ। ल आँखा बन्द गरौँ। ल एकचोटि फेरि तीन पटक लामो र गहिरो श्वास लिउँ त एकचोटि। ल फेरि
हाँसो साट्न चाहन्छु म।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, दिन हप्ता महिना वर्ष
दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, बिस्तारै माथि उठौँ, हात नमस्कार मुद्रामै रहोस्, आँखा बन्दै रहोस्। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै मङ्गल होस्, सबैजना स्वस्थ रहन्, सबैजना खुसी रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने अवसर प्राप्त गरून् र यो योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई हामीले जन जनमा चाहिँ फैलाउन सकौँ, ध्यानको बारेमा पुरै घर घरमा हामीले सन्देश पुर्याउन सकौँ, यसको निम्ति हामी कारक बन्न सकौँ। यही शुभ भावका चाहिँ साथ यहाँहरूको उत्साहपूर्ण चाहिँ सहभागिता, प्रेरणादायी चाहिँ सहभागिताप्रति हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। हरिओम। आजको अनुष्ठानलाई मैले यहीँ नै चाहिँ समाप्त गरेँ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद। आज चाहिँ थोरै अब यो प्राविधिक कारणले मेरो अलि थोरै कमजोरी रहन गएछ, यसको निम्ति अब यहाँहरूले चाहिँ स्वीकारेर अहिलेसम्म मलाई साथ दिनुभयो, त्यसको निम्ति धेरै धेरै फेरि पनि अहोभाव धन्यवाद दिँदै अब बिस्तारै आफ्नो यो हत्केलालाई घर्षण गरेर पुरै आँखामा लगेर स्पर्श गरौँ, थोरै अब त्यही हत्केलामा हेरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले प्रभात दर्शनम। हरि ओम। ल, यहाँहरू सम्पूर्णलाई फेरि पनि यो बहिर्जगतमा हार्दिक चाहिँ स्वागत गरेँ। यस्तै हो, यो बुढेसकाल पनि हो, अब कता कता के के भयो है, जे पनि स्वीकार दिनुभयो, यसको निम्ति एकदम हामी अहोभाग्य चाहिँ सम्झिन्छौँ। र यसमा अब समय गइसकेको छ, हाम्रो यहाँ अब मित्रहरूलाई केही त्यस्तो जिज्ञासा थोरै छोटो छोटो केही त्यस्तो भन्नुपर्ने अथवा त्यो हामीलाई केही सुझाव दिनुपर्ने, अझै हामीलाई अझै ऊर्जा दिनुपर्ने त्यस्तो लाग्छ भने यहाँहरूले चाहिँ थोरै समय लिन सक्नुहुन्छ, यो अनौपचारिक रूपमै भए पनि, होइन भने छुट्टो हुन्छ। सङ्गीतलाई पनि अब आज मैले लगाइरहेन। यहाँहरूको दिन सबैको चाहिँ शुभ रहोस्। हरि ओम। हेर्नु त आज चाहिँ सबैजना अहिलेसम्म बस्दिनु रहनु भएको छ, एकदमै खुसी लागेको चाहिँ छ। भोलि बिहान फेरि 4:30 बजी। ल अब आज हेमराज कल्याण मित्र पुरा बस्नु भएको छ है, हेर्नु त। आज थोरै अब समय अब भएन, के गर्ने हेर्नु, थोरै कि के छोटो केही भन्न चाहिँ नभनी त्यस्तो केही छ भने छोटो 1 मिनट भन्नु न, केही छ?
सबै सबै दिव्य आत्माहरूमा हरिओमको अभिवादन।
हजुर,
यहाँहरूलाई बिहान बिहान उठेर आज म पुरा पुरा सँगसँगै साधना गर्ने अवसर पाएँ र बेला बेलामा यो बत्ती अँध्यारो थियो अनि अफ गर्दै अन गर्दै म सँगै बसेँ।
सँगसँगै गर्नु। हजुर।
एउटै चिज दुई लाइनमा एउटै चिज भन्छु मित्रहरू। हामी पसलमा जान्छौँ बिहानै, अनि बिहानै पसलमा गयौँ भने यहाँलाई चाहिएको सामान त्यो पसलमा छ भने पसलवालाले पनि दुई चार पैसा मिलाएर र तपाईँले किन्दाखेरि पनि छानी छानी किन्न पाउनुहुन्छ। त्यस्तै जब तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ अनि तपाईँका कुलदेवता, पितृदेवता र ईश्वरीय शक्तिले को जागेको छ, कसलाई मैले प्रेम, स्नेह र भाग्य उदय गर्नु छ भनेर त्यो यहाँले पुकार गरेको पुकार त्यो परमात्मा तत्त्वसँग सजिलै पुग्छ अरे। त्यसकारण बिहान बिहान जाग्ने कुरा र जाग्दा जागेर मात्रै पनि कम्तीमा साधनामा जुट्ने कुरा र यी हृदय स्पर्शी सङ्गीत सँगसँगै सङ्गीतको शक्ति त यति धेरै छ कि भारतमा त धेरै प्रयोग भएको छ मित्रहरू। सङ्गीत बजाएर पानी पार्ने पहिले पहिले राजा महाराजाहरूले तानसेन लगायतका थुप्रै सङ्गीतकारहरूलाई बोलाएर पानी पार्ने, ल पानी परेन ल अब पानी पारिदेऊ भनेर सङ्गीत बजाएर पानी पारेका इन्डियामा यति धेरै घटना छन्। त्यस्तै सङ्गीतमा त्यति ठुलो जादु छ मित्रहरू। योग, ध्यान, प्राणायाम सँगसँगै सङ्गीत र परम आदरणीय गुरु र परम गुरुको यो आशीर्वाद बिहानै बिहानै जागौँ ब्रह्म मुहुर्तमा र यो आशीर्वादमय बन्नको लागि बिहान यहाँको हृदयले जे भन्छ त्यही पुग्छ। यही मनोभाव सहित भोलि बिहान पनि हामीसँगै अरू थप दुई चारजनालाई जगाउने सङ्कल्प साथ छुट्यौँ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम।
हरिओम, ल हरिओम हजुर, ल हरिओम। धेरै धेरै अहोभाव धन्यवाद छ हाम्रो हेमराज कल्याण मित्रलाई, हामीलाई धेरै प्रेरणा दिइरहनुहुन्छ। अरू त्यस्तै ल केही मित्रहरू अरू हुनुहुन्छ छोटो केही भन्न आज नभनौँ भनौँ लागेको छ भने है, होइन भने ल सबैले बाई गरौँ त एकचोटि, ल एकचोटि ल हात उठाएर ल हलाउँ त ल, छुट्ने हो केही छ छैन नि? ल हस् ल हरिओम, ल शुभ दिन।